साथीहरू आउनुहोस्, हेर्नुहोस्, अचम्मित नहुनुहोस् यहाँ के हुँदैछ भनेदेखि अलैँची गोड्ने काम भइरहेको छ। तपाईहरूले देख्दै हुनुहुन्छ यो एउटा ठुलो अलैँची फर्म हो, जुन अलैँची फर्म यति ठुलो जङ्गलको बिचमा छ, हेर्नुहोस् त। र जहाँ छिम्दी बहुउद्देश्यीय कृषि फर्म भनेर यहाँ नामाकरण गरिएको एक ठुलो फर्म छ, जहाँ एकदम लाइनमा लाएर यति लाम्मे तरिकाले ठुलो ग्रुपले काम गरिरहेको छ। हेर्नुहोस् न, वर्षायामको यस्तो जङ्गलको बिचमा अनि यति रोल र झाडी भइरहेका अलैँचीको बेर्ना र गाँजहरूलाई गोड्ने काम भइरहेको छ।
भन्नुभएको थियो त्यो सानो केटालाई क्या
यसरी भाइहरू क्रमशः छेउबाट सन्तोष काफ्ले अनि अशोक अधिकारी, त्यसै गरी मदन आचार्य अनि भाइ सञ्जय लिम्बू पूर्व भोजपुरदेखि, अनि त्यसै गरी हाम्रो भाउजू मिरा तिमिल्सिना र मुना तिमिल्सिना, उहाँहरू क्रमशः यसरी लाइनबद्ध तरिकाले काम गर्दै यता तल झाडी पन्चाएर यति राम्रो बनाइसक्नुभयो।
अन्ठ्याङले यो टाउको भाँची तेरो स्यालेरी कटाउँछ भनेर।
ल हेर्नुहोस्, भनेदेखि अब यता माथि त्यसै गरी क्रमशः यस्तो झाडीलाई पनि क्रमशः तरिकाले पन्छाएर यो अलैँची फलिरहेको अलैँचीलाई उगार्ने काम गरिएको छ। अब मैले तपाईहरूलाई अलैँची कसरी फल्छ भन्ने विषयमा जानकारी गराउँछु। भर्खर भर्खर मात्रै फुल झरेर अलैँचीको फल फलिरहेको अवस्था हो यो। जस्तो कि तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा अलैँचीको गाँच है। यो अलैँचीको गाँचमा गुथै गुथा फलिरहेका छन्, यी गुथै गुथा फलिरहेका छन्, स्पष्ट देखिन्छ। र यो एउटा गुथो हो। यो गुथोको तल एउटै डाँठ हुन्छ भने यिनीहरू गेडाहरू हुन्, यी दानाहरू हुन्। यी दानाभन्दा भित्र फेरि अरू दानाहरू काला दाना हुने गर्दछन् पाकिसकेपछि। यो हो अलैँची। हेर्नुहोस् त, गाँचभरि लटरम्म अटाई नअटाई फलिरहेको छ। ल हेर्नुहोस्, यस्तो हुन्छ अलैँची। र यसैलाई कालो अलैँची अथवा कालो सुकमेल अथवा कालो
यहाँ नि छ बाबु दाइ देखाउन लागेको।
सुन भनेर पनि बुझिन्छ। र यस्ता खालका खुर्पाको प्रयोग गरेर, यस्ता खालका आँसीका प्रयोग गरेर झाडी छिटो र छरितो तरिकाले फाड्न सक्छौँ हामीले। र युवा उद्यमी कृषक भाइ मदन आचार्य के भन्नुहुन्छ त?
हेलो नमस्ते सबैजनालाई। हामी अब बर्खामा चाहिँ अलैँचीको गोडमेलतर्फ लागेछौँ टिम भएर। अरू त बाँकी कुरा बाबु दाइले नै प्रस्ट्याउनु हुनेछ।
तपाईँलाई अलैँचीको अनुभव कस्तो छ र अलैँची सम्बन्धी केही सेयर गर्नु पर्दाखेरि प्राविधिक हिसाबले?
प्राविधिक हिसाबले हामी अलिकति पछाडि नै छौँ व्यावसायिक रूपमा जाँदाखेरि।
हजुर
त्यसमा थोरै सुरक्षाहरू अपनाउने, गोडमेल गर्ने, अब हामीले केही ट्रिटमेन्टहरू गर्न पर्ने पनि छ यहाँ। कतिपय अब यो खडेरीको कारणले रुख मरेको छ, नत्र यस्तो फल फल्ने यो गाछमा।
हजुर। अब हेर्ने साथीहरूलाई तपाईँले यो फललाई पोइन्टेड गरेर बताइदिन सक्नुहुन्छ, कहिले फल्छ अनि त्यसपछि कहिले फुल्छ र यो फलिसकेपछि कस्तो हुन्छ होइन, अनि कुन सराबाट फल्ने हो, थोरै देखाइदिनुहोस् न।
अब यो जुन अलिकति छिप्पिएको सराहरू देख्न सकिन्छ हामीले भिडियोमा, यो छिप्पिएको सराहरूमा चाहिँ अहिले फल फलिराखेको छ, जुन फल हामीले फेदमा देख्न सकिन्छ।
हजुर हजुर हजुर
अब एउटै फलबाट दुई तिनवटा यस्तो गानाहरू पनि लागेको हुन्छ र यो फलहरू चाहिँ यो नफल्ने हो, यो साना यो साउने भदौरे टुसाहरू पनि भन्ने गरिन्छ, फल्दैन यसमा।
हजुर। ए हजुर, यो साना यो भदौरे टुसामा फल्दैन होइन त?
यसले सन्तान चाहिँ उत्पादन गर्छ, गाँच बढाउने काम चाहिँ यसले गर्छ, तर फल उत्पादन दिने काम गर्दैन।
भनेपछि तर हामीले फल टिप्ने क्रममा त्यसलाई फालिन्छ कि राखिन्छ?
फालिन्छ, त्यसलाई हामीले फल टिप्ने क्रममा फालिन्छ।
फालिन्छ है। हजुर
र यो चाहिँ मङ्सिर, कार्तिक मङ्सिरबाट चाहिँ फुल्न सुरु हुन्छ। यो चाहिँ फुलेर अब असोज कार्तिकमै हामीले यसको चाहिँ टिप्ने प्रक्रिया चाहिँ सुरु हुन्छ।
हजुर हजुर।
यसको चाहिँ अब बाँकी कुरा बाबु दाइले नै सेयर गर्नुहोला।
धन्यवाद तपाईँलाई। र हाम्रो धेरै साथीहरू भाइहरूले यसरी चाहिँ अलैँचीको फर्ममा काम गर्दै हुनुहुन्छ। लटरम्म फलिरहेको अलैँची म तपाईँहरूलाई देखाउँदैछु। यसरी अलैँची फल्ने गर्छ। अलैँची टुप्पोमा फल्छ कि फेदमा फल्छ कि जरामुनि फल्छ कि भनेर सोध्नुहुने साथीहरूको लागि यो स्पष्ट रूपमा देखाइएको भिडियो हो। यो अलैँची यसरी फल्ने गर्दछ, जुन पाकिसकेपछि कालो रङको हुनाले कालो अलैँची भनेर भनिन्छ। सुकमेलभन्दा केही फरक नै हुन्छ। र यसरी काम गरिरहेको अवस्थामा सिम्दी बहुउद्देशीय एउटा कृषि फर्म छ जहाँ म आइपुगेको छु, जुन माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कास्की जिल्लामा पर्दछ। पारिपट्टि ठुलो भिर र एकदम पहराबाट झरिरहेका झरनाहरू पनि यहाँबाट राम्ररी देख्न सकिन्छ भने केही तलबाट महावीर भन्ने एउटा ठुलो छहरालाई हामी देख्न सक्छौँ। यहाँ रुखले छेकिएको अवस्था छ र साथीहरूलाई अलैँचीको बारेमा विशेष जानकारी र यस्तै जानकारीहरू हेर्नको लागि ट्रेकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला कृपया। धन्यवाद।